बहिनीहरू, अब हामी कक्षा 5 को विज्ञान स्वास्थ्य तथा शारीरिक शिक्षा अन्तर्गत खण्ड 2 को स्वास्थ्य शिक्षा, त्यस अन्तर्गत पनि पाठ 9 र 10 दुर्घटना, पाठ 9 को दुर्घटनाबाट बचौँ र पाठ 10 को सावधानी र प्राथमिक उपचार को बारेमा छलफल गर्नेछौँ आज। भाइ बहिनीहरू सबैजनाले आफ्नो विज्ञान किताब लिएर उपस्थित भइसक्नु भएको छ। अब हामी दुर्घटना भनेको के हो अनि दुर्घटना कस्तो कस्तो ठाउँमा हुन्छ त्यसको कुरामा छलफल गरौँ है त। भाइ बहिनीहरू, विद्यालय जाँदा खेल्दा तपाईहरू कहिलेकाहीँ लड्नु भएको छ? अनि कहीँ जाँदा सडकमा तपाईहरूले सडक दुर्घटना भएको देख्नु भएको छ? छ कि छैन? ओहो, देख्नु भएको छ। ए, आफै पनि दुर्घटनामा पर्नु भएको? कसरी नि? सडक दुर्घटनामा। ओहो ओहो, गाउँबाट फर्किँदाखेरि हो। ओ, के भयो त? ओहो, बाबाको खुट्टा भाँचिएको थियो अनि तपाईलाई पनि चोट लागेको थियो। अनि विद्यालयमा, ए अनि अर्को चाहिँ कसको? तपाईको विद्यालयमा खेल्दाखेरि लडेको, अनि के भयो त? हो, खुट्टा मर्केको थियो। अनि अर्को भाइ बहिनीको अरूको के के भएको थियो नि, अझै भन्नुहोस् न त। ओहो, घरमा ग्यास बालेको ठाउँमा छुनु भएको? ओहो, अनि के भयो त? पोल्यो, हातमा पोलेर फोक्का पनि उठ्यो। अनि ओहो, अनि स्विमिङ गर्दाखेरि स्विमिङ पुलमा डुब्नु भएको? बाफ्रे, हो। यस्तै खालका अरू अरू पनि भन्नाले अचानक रूपमा कुनै पनि ठाउँमा के हुन सक्छ, नसोचेको घटनाहरू हुन सक्छ। हो, त्यस्तो खालको अचानक हुने जुन घटनाहरू छन् त्यसलाई हामी के भन्छौँ त? दुर्घटना भन्छौँ। अब दुर्घटना भनेको त हामीले जानी जानी हुने कुरा होइन, तर पनि कहिलेकाहीँ के हुन्छ त, जस्तो हामी मैदानमा खेल्दाखेरि हामीलाई कस्तो खेल्न मनपर्छ नि होइन, कहिले फुटबल खेलिरहेका हुन्छौँ, कहिले क्रिकेट खेलिरहेका हुन्छौँ, कहिले हामी अरू हाम्रो स्कुलको विद्यालयको मैदानमा भएका चिप्लेटीहरू खेलिरहेका हुन्छौँ। अनि सडकमा हिँड्दाखेरि पनि दुर्घटना हुन सक्छ। त्यस्तै हामी विद्यालय जाँदा जाँदै बाटोमा कहिलेकाहीँ चिप्लेर लड्न पनि सकिन्छ। अनि त्यस्तै हामी खेतबारी तथा कल कारखानामा काम गर्दाखेरि पनि के हुन सक्छ, कहिलेकाहीँ त्यस्तो अप्रत्याशित घटनाहरू हुन सक्छ। अनि हामी एक ठाउँबाट अर्को ठाउँमा जाँदाखेरि अघि साथीले भने जस्तै उहाँ गाउँबाट फर्किँदाखेरि बस दुर्घटना भयो होइन त। अर्को साथीले भन्नुभयो विद्यालयमा खेल्दा खेल्दै पनि उहाँ लड्नुभयो। हो, त्यस्तै अब कहिलेकाहीँ हामीलाई रुख चढ्न पनि मन लाग्छ फलफुल टिप्नका लागि होइन त। हो, त्यसरी रुख चढ्दाखेरि, सडक पार गर्दाखेरि विभिन्न हामीले गर्ने लापरवाहीका कारणले अथवा असावधानीका कारणहरूले गर्दा अचानक हुन सक्ने घटनाहरूलाई हामी के भन्छौँ त? दुर्घटना भन्छौँ। अनि त्यस्ता दुर्घटनाहरू पहिले हुन्छ भनेर त हामीलाई थाहा हुँदैन हैन। अनि त्यस्ता दुर्घटनाहरूबाट हामी के गर्नुपर्छ त? बच्नुपर्छ। जस्तै एकपटक सबै भाइ बहिनीलेहरूले यहाँ हेर्नुहोस् त, सबैजनाले यो चार्टमा हेर्नुहोस् त, दुर्घटना कसरी हुन सक्छ। ल हेर्नुहोस् है, यहाँ चाहिँ आग लागि पनि हुन सक्छ। कहिलेकाहीँ के हुन्छ त, आग लागि हाम्रो लापरवाहीले, मानिसहरूको लापरवाहीले, जस्तै अब कसैले चुरोट खाएर के गर्छ, चुरोटको ठुटाहरू त्यहीँ बाटोमै फालिदिने अथवा कतै घाँस पतिङ्गर, सुकेको घाँस पतिङ्गर भएको ठाउँमा फालिदिने। त्यस्तै कहिलेकाहीँ के हुन्छ त, हामीले ग्यास खुल्लै छोडेर पनि हिँडिरहेका हुन सक्छौँ। अनि कहिलेकाहीँ के हुन्छ, बिजुलीको तारहरू एक आपसमा ठोकिएर पनि के हुन सक्छ, बिजुलीको तारहरू जलेको देख्नु भएको छ, त्यसले गर्दाखेरि पनि आगलागी हुन सक्छ। अनि हामीले हाम्रो घरमा के विभिन्न खालका जनावरहरू पालेका हुन्छौँ नि, जस्तै कुकुर, बिरालो, खरायो अनि अन्य जीवहरू पनि, जनावरहरू पनि पालिरहेका हुन्छौँ। हो, त्यस्ता जनावरहरूलाई खाना खुवाउने क्रममा जस्तो यहाँ हेर्नुहोस् त, अब हामीले हातले नै उसको मुखसम्म खाना लग्दाखेरि कहिलेकाहीँ उसले टोक्न सक्छ कि सक्दैन, झुक्किएर पनि टोक्न सक्छ, उसले जानी नजानी टोक्न सक्छ। अनि त्यस्तै विद्यालयमा हामीहरू के के खेलहरू खेलिरहेका हुन्छौँ, अनि त्यो विद्यालयमा खेल्ने क्रममा पनि के हुन सक्छ त, यसरी अब यहाँ यिनीहरू खेलिरहेका छन् नि, यी भाइ बहिनी भाइहरू खेलिरहेका छन् होइन, उहाँहरू खेल्ने क्रममा यहाँबाट लड्न सकिन्छ कि सकिँदैन? सकिन्छ। त्यति बेला पनि दुर्घटना हुन सक्यो। अनि त्यस्तै हामी पौडी खेल्दाखेरि, पौडी खेल्दा पानी भन्नाले पौडी खेल्दा नदी अथवा तलाउ अथवा आजभोलि हाम्रो मान्छेले बनाएका स्विमिङ पुलहरूमा पनि के हुन सक्छ त, पौडी खेल्ने क्रममा पनि दुर्घटना हुन सक्छ। अनि हामी विद्यालय जाने क्रममा हाम्रो विद्यालय सडक पारी छ भने हामीले सडक पार गर्नुपर्छ, अनि सडक पार गर्ने क्रममा पनि दुर्घटना हुन सक्छ। त्यस्तै अरू सवारी चालकहरूले सडकमा सवारी साधनहरू चलाउँदाखेरि पनि के हुन सक्छ त, दुर्घटना हुन सक्छ। अनि विभिन्न स्थानहरूमा यस्ता खालका दुर्घटनाहरू हुन सक्छन्। दुर्घटना भनेको कहीँ पनि हुन सक्छ। हाम्रै घरमा अब हामी भर्याङ चढ्दैछौँ, भर्याङबाट चिप्लेर पनि त लड्न सकिन्छ हैन। कहिलेकाहीँ फेरि हामी के पनि हुन सक्छ, भर्याङमा चढ्दा चढ्दै लड्न सक्छौँ। अनि कहिलेकाहीँ हामीले पानी त्यत्तिकै पोख्यौँ भने पनि पानीमा चिप्लेर पनि लड्न सकिन्छ। हो, यस्ता विभिन्न कारणहरूले गर्दा के हुन सक्छ त, विभिन्न किसिमका दुर्घटनाहरू हुन सक्छन्। अब दुर्घटना भइसकेपछि कस्ता असरहरू देखिन्छन् त, के के हुन सक्छ? जस्तो अघि साथीले भन्नुभएको थियो नि, दुर्घटना उहाँको बाबाको खुट्टा भाँचिएको थियो, अनि साथी स्कुलमा खेल्दा खेल्दै लडेर खुट्टा मर्किएको थियो, त्यस्तै एकजना साथीको चोट लागेको थियो होइन त। हो, यस्ता खालका विभिन्न असरहरू हुन सक्छन्। जस्तो दुर्घटना हुँदाखेरि के के हुन सक्छ, घाउ चोटपटक लाग्ने अनि हात खुट्टाहरू भाँचिने हुन सक्छ। त्यस्तै कहिलेकाहीँ त अब मुखको भरमा हामी लड्यौँ भने के हुन सक्छ त, हाम्रो दाँत पनि भाँचिन सक्छ। अनि कहिलेकाहीँ धारिलो वस्तुहरू, जस्तो तपाईँहरू पनि खेल्नुहुन्छ होला नि कक्षा कोठामा, कहिलेकाहीँ हजुरको गुरुबा गुरुआमा केही ढिला आउनुभयो भने पेनहरू यताबाट उता फाल्ने, साथीको किताबहरू फालिदिने, त्यस्ता क्रियाकलापहरू पनि गरिन्छ होइन त कहिलेकाहीँ। हो, त्यस्तो गर्दाखेरि पनि कहिलेकाहीँ हामीले पेनहरू यसरी फालिरहेको बेलामा साथीको आँखामा लागेर अथवा कुनै धारिलो वस्तु फालेको बेलामा आँखामा पनि चोट लाग्न सक्छ, कहिलेकाहीँ त आँखा फुट्न पनि सक्छ भाइ बहिनीहरू। हो, त्यसैले त्यस्ता धारिला वस्तुहरू फाल्ने चलाउने गर्नु हुँदैन। अनि दुर्घटना भनेको हामीलाई थाहा भएर आउने कुरा त होइन। अनि दुर्घटना हुँदाखेरि कहिलेकाहीँ अङ्गहरू नै के हुन सक्छन्, कुनै अङ्गहरू नै नष्ट हुन सक्छन्, जसले गर्दा मानिसहरू अङ्गभङ्ग हुन सक्छ। अनि कहिलेकाहीँ त के हुन्छ, सुन्नुभएको छ, कहिलेकाहीँ ठुलो ठुलो सडक दुर्घटना हुँदाखेरि मानिसहरू के गर्छ त, कोही कोही मान्छेहरूको त त्यहीँ नै मृत्यु भएको हुन्छ, सुन्नुभएको छ है। हो, अनि त्यसरी मानिस तथा अरू भन्नाले अन्य जीवहरूको पनि भन्नाले अन्य जनावरहरूको पनि मृत्यु हुन सक्छ। त्यसले गर्दाखेरि धेरै धनजनको क्षति हुन सक्छ भाइ बहिनीहरू। त्यसैले यस्ता असरहरूबाट बच्नका लागि, जस्तो यहाँ हेर्नुहोस् त, यो स्लाइडमा हेर्नुहोस् त, यहाँ अब यो भाइको दाँतै झरेछ, ल हेर्नुहोस् त, अनि यहाँ चाहिँ खुट्टा भाँचिएको रहेछ है। अनि यो अर्को भाइको त खुट्टामा लडेर चोट लागेछ, यहाँ चाहिँ आँखामा चोट लागेको हो कि आँखा नै फुट्न पनि सक्छ, ल हेर्नुहोस्। हो, यस्ता खालका असरहरू हामीले के हुन सक्छ दुर्घटनाको बेलामा देख्न सक्छौँ। अब भाइ बहिनीहरू, के का कारणले दुर्घटना हुन्छ त? खास दुर्घटना हुनका कारणहरू के के छन् त? दुर्घटना हुनुका मुख्य दुईटा कारणहरू छन्। त्यो हो हाम्रै लापरवाहीले, मानवीय लापरवाही तथा हेलचेक्राइ। अह केही हुँदैन, अब हामीले जस्तो बाटोमा हिँड्दैछौँ भने कोही साथीलाई धकेल्ने, ठेल्ने होइन, अनि कोही साथीको खुट्टा तलबाट चिप्लाइदिने, त्यस्तो गर्नुहुन्छ कि गर्नुहुन्न? गर्नुहुन्छ है कहिलेकाहीँ जिस्केर साथीसँग, जानी जानी होइन, तर त्यसो गर्दाखेरि के हुन्छ त, कहिले सधैँभरि त एकनास हुँदैन, अनि कहिलेकाहीँ त्यसो गर्दाखेरि साथी हुत्तेर लड्न सक्यो, तपाईँले पछाडिबाट धकेल्दाखेरि के हुन सक्यो त? लड्न सक्छ नि, अनि आँखामा, मुखमा, अनि दाँत पनि झर्न सक्यो, हात खुट्टामा चोट लाग्न सक्छ। त्यस्तै कहिलेकाहीँ चाहिँ अब हामीले के गर्छौँ, सडक पार गर्दाखेरि पनि हामीले सडक नियमहरू हुन्छ नि, ट्राफिक नियमहरू पनि पालना गर्दैनौँ। त्यो भनेको हाम्रो कमजोरी हो नि त, होइन त? हाम्रो लापरवाही। त्यसैले मानवीय लापरवाही र हेलचेक्राइ, जस्तै घरमा पनि अब हामी ग्यास ननिभाइकन, रेगुलेटर अफ नगरिकन छोड्यो भने आगलागी हुने सम्भावना बढी हुन्छ नि त, होइन? अनि त्यस्तै अब विद्युत प्रवाह भइरहेको छ ठाउँमा हामीले हातले छोयौँ भने त्यो त हाम्रो लापरवाही हो। अनि विद्युतीय उपकरणहरू त्यत्तिकै सञ्चालन गरेर छोड्यौँ, बच्चाहरू छ त्यहाँ गएर के हुनसक्छ त? छुन सक्छ। हो, त्यसो गर्दाखेरि पनि के हुन्छ त? दुर्घटनाहरू हुन सक्छ। अनि त्यसैले भाइ बहिनीहरू, मुख्य कारण भनेको मानवीय लापरवाही र हेलचेक्राइले गर्दाखेरि के हुन्छ त? दुर्घटना हुन सक्छ। हो, त्यस्तै अब अर्को चाहिँ नि प्राकृतिक विपत्ति। यो भनेको हामीले आफूले गर्दा हुने होइन, तर कहिलेकाहीँ प्रकृतिमा घट्ने विभिन्न किसिमका विपत्तिहरू, घटनाहरूले गर्दाखेरि पनि के हुन सक्छ त? दुर्घटना हुन सक्छ। जस्तै भाइ बहिनीहरूलाई थाहा छ नि, होइन? अब कुनै ठाउँमा पहिरो गयो, बाढी आयो भने अब के हुन्छ त? बाढीले मान्छेहरू बगाएर लैजाने, उनीहरूको सम्पत्तिहरू, धन सम्पत्तिहरू बगाएर लैजाने, अनि मानिसहरू हतारिएर त्यहाँबाट भाग्दा अथवा कुनै खेल मैदानहरूमा खेल खेलिरहेको बेलामा दर्शकहरूले हेरिरहेका हुन्छन्, अनि आफ्नो मनपर्ने टिमले जित्यो भने के गर्छन् त? मान्छेहरूले सबैले चियर अप गर्छन्, होइन? सब त्यसो गर्दाखेरि के हुन्छ त? अब मान्छेहरू एकैचोटि ग्रुपमा कुद्न थाल्छन्। समूहमा कुद्दाखेरि के हुन्छ, कहिलेकाहीँ एकजना लड्यो भने त्यसको माथि अर्को अर्को गरेर त्यहाँ ठुलो दुर्घटना हुन सक्छ। हो, त्यस्ता खालका घटनाहरू पनि हुन सक्छन्। अनि अर्को चाहिँ यहाँ प्राकृतिक विपत्तिका कुराहरू गर्दा कहिलेकाहीँ आँधी आउँछ, कहिले हुरी आउँछ, त्यसो गर्दा रुखहरू भाँचिने हुन्छ अनि घरहरूका छानाहरू उडाएर लैजाने। हो, त्यसरी रुख भाँचिँदाखेरि पनि मान्छेहरूलाई लाग्न सक्छ। त्यो उडाएर लगेका वस्तुहरूले मान्छेको शरीरमा काट्न सक्छ, चोटपटक लाग्न सक्छ। अनि त्यस्तै अर्को कुरा चाहिँ भूकम्प गएको त हजुरहरूलाई थाहा छ होला नि, होइन? अनि ठुलो भूकम्प जाँदाखेरि के हुन्छ त? घरहरू भत्किने अनि विभिन्न संरचनाहरू भत्किने हुन्छ। त्यति बेला मान्छेहरू अत्तालिएर कुद्छन् नि, होइन? अत्तालिएर कुद्दा एकअर्कालाई पनि के हुन सक्छ त? टेक्ने कुच्ने त्यस्तो भएर पनि चोटपटक लाग्न सक्छ। हो, यस्ता प्राकृतिक विपत्तिका कारणले गर्दाखेरि पनि दुर्घटनाहरू हुन सक्छन्। अब हेर्नुहोस् है, हामीले दुर्घटनाहरू त भए होइन, दुर्घटना हामीले चाहेर भएको होइन, हामीले निम्ताएको पनि होइन, अचानक भइसक्छ होइन। त्यसरी हुँदाखेरि हामीले के गर्नु पर्यो त? त्यस्ता दुर्घटनाहरूबाट बच्नका लागि विभिन्न उपायहरू अपनाउनु पर्छ। अनि यी दुर्घटनाहरूबाट बच्नका लागि, जोगिनका लागि अपनाइने विभिन्न सतर्कताका उपायहरू जो जो छन् ती सबैलाई हामी के भन्छौँ त? बचाउ तथा सावधानी भन्छौँ। दुर्घटनाबाट जोगिनका लागि अपनाइने विभिन्न सतर्कताका उपायहरूलाई के भन्छौँ हामी? जस्तै ल हेर्नुहोस् है, यहाँ चाहिँ अब यो पेट्रोलियम पदार्थहरू हो भन्नाले जुन चाहिँ इन्धनहरू हुन्छ नि, गाडीहरू त्यस्तोहरूमा राख्ने केमिकलहरू भन्नाले पेट्रोल, डिजेल त्यस्ताहरू, यिनीहरू त एकदमै प्रज्वलनशील हुन्छन् भन्नाले एकै छिट्टै छिट्टै आगो टिप्छन्। ल हेर्नुहोस् त, यिनीहरूको काम गर्दाखेरि हामीले के गर्नु पर्यो त? एउटा पर्टिकुलरली के हुन्छ यो स्पेसल टाइपको, त्यसबाट बच्नका लागि, त्यसबाट आउने ग्यासहरू हाम्रो मुखमा नजाओस् भन्नाले हाम्रो शरीरभित्र नजाओस्, अनि बाई चान्स त्यहाँ केही आगलागी भयो भने पनि हामीलाई बचाउका लागि यस्ता सावधानी अपनाएर काम गर्नु पर्यो। त्यस्तै अब हामी कतै पौडी खेल्न गइरहेका छौँ, यदि हामीलाई पौडी खेल्न आउँदैन भने के गर्नु पर्यो त? त्यो पहिले नै यहाँ सुरक्षाका उपायहरू अपनाएर जानु पर्यो। अनि त्यस्तै विभिन्न विभिन्न स्थानमा हामीले कुनै पनि कार्यहरू जस्तो आगलागी भएको ठाउँमा जाँदैछौँ अनि त्यति बेला के गर्नु पर्यो? आगलागी हुने ठाउँमा त पहिले आफूलाई बचाउने अनि फेरि अरूलाई पनि बचाउनु छ, त्यसैले आफ्नो पनि बचाव गरेर जानु पर्यो। यसरी विभिन्न तरिकाले विभिन्न उपायहरू अपनाएर हामीले दुर्घटनाबाट बच्न सकिन्छ र बचाउन सकिन्छ। हो, यस्ता उपायहरू नै के हुन् त? बचाउ तथा सावधानी हुन्। अब भाइ बहिनीहरू, ल हेर्नुहोस् है, यहाँ सावधानी भन्नाले त हामीले विभिन्न अवस्थामा एकै खालका सबै अवस्थामा एकै खालका सावधानी त हुँदैनन् नि हैन। जस्तो अहिले हामीले जस्तो कोरोना भएको बेलामा डाक्टरहरू अथवा हामी आफै पनि के गर्छौँ त, आफ्नो बचाउका लागि हामीले मास्क लगाएर हिँड्छौँ, सेनिटाइजरहरू प्रयोग गर्छौँ। हो त्यस्तै ल डाक्टरहरूले के गरेका हुन्छन् त, यसरी आफूलाई बचाउनको लागि सबैतिरबाट छोपिने लुगा लगाएका छन् कि छैनन् हेर्नुहोस् त। हो त्यस्तै अब पहाड चढ्ने मानिसहरूले यस्तो लुगा लगाएर जानुहुन्छ त? पहाड चढ्ने मान्छेले यो लुगा लगाएर उनीहरू बच्न सक्छन् त दुर्घटनाबाट? सक्दैनन्। हो त्यसैले उनीहरूले के गर्नु पर्यो त, अब यस्तो उनीहरूले माथि ठाउँमा के अरे किल्ला गाडेर अनि त्यो रस्सी त्यहाँ बाँधेर आफ्नो शरीरमा बाँधेर बाई चान्स त्यो हिमालहरू चढ्दा अथवा ठुल्ठुलो पहाडहरू चढ्दा माथि पुगेर खस्यो भने पनि यसले उनीहरूलाई लड्नबाट बचाउँछ। त्यस्तै अब कुनै ठाउँमा आगलागी हुने सम्भावना धेरै भएको, जस्तो जहाँनिर पेट्रोल डिजेलहरू भण्डारण गरेर राखिएको हुन्छ, हो त्यस्तो ठाउँहरूमा आगो लाग्ने सम्भावना धेरै हुन्छ। हो त्यस्तो ठाउँमा के गर्नु पर्यो त, बाई चान्स त्यहाँ आगो लाग्यो भने के गर्नु पर्यो त, अकस्मात रूपमा लाग्ने आगोलाई निभाउनको लागि आगो निभाउने यन्त्रहरू ठिक्क पारेर राख्नु पर्यो। अनि त्यस्तै कतै अब दुर्घटना भइसक्यो, दुर्घटनामा परेका मान्छेहरूलाई बचाउन जाँदा त्यहाँ अब पहिरो झरिरहेको छ, ढुङ्गाहरू पल्टिरहेको छ, भिरालो ठाउँ छ, त्यस्तो ठाउँमा जाँदाखेरि मान्छेहरूले के गर्नु पर्यो त, मान्छेहरूलाई बचाउनु छ, तर आफूले पनि सतर्कताहरू अपनाउनु पर्यो। माथिबाट खसेको ढुङ्गाले आफ्नो टाउकोमा नलागोस्, आफू तल नलडियोस् भनेर विभिन्न सावधानीहरू अपनाउनु पर्छ। त्यस्तै ठुलो ठुलो बाढी आइरहेको छ, अब बाढी आउँदाखेरि त्यहाँ बाढीमा परेका मान्छेहरूलाई बचाउनु परेको छ। दुर्घटना स्थलमा जाँदाखेरि अब सावधानी अपनाउनु पर्यो। कसरी जाने त, आफै सबै आफैले स्विमिङ गरेर जान त सक्दैन नि, आफै पौडी खेल्दै खेल्दै ठुलो बाढीमा जान त सकिँदैन। हो त्यति बेला यस्तो राफ्टिङ बोटहरूको के गर्नु पर्यो त, प्रयोग गर्नु पर्यो। अनि आफूलाई त्यो पानीभित्र पस्दाखेरि बा एक्कासी आफू डुबियो भने पनि के गर्नु पर्यो, आफूलाई बचाउने खालका लुगाहरू अनि उपकरणहरू प्रयोग गरेर जानु पर्यो। त्यस्तै अब कुनै फ्याक्ट्रीमा काम गरिरहेको बेलामा पनि दुर्घटना हुन सक्छ, त्यस्तो अवस्थामा पनि आफूलाई बचाउ गर्ने खालका लुगाहरू अनि उपकरणहरू प्रयोग गरेर जानु पर्यो। हो यसरी हामीले विभिन्न अवस्थामा सावधानी अपनाउन सकिन्छ। अब भाइ बहिनीहरू, दुर्घटनाबाट सावधानी पनि अपनाउन सक्नु पर्यो। अब कसरी बच्ने त, दुर्घटना हुनबाट हामी कसरी बच्न सकिन्छ? भाइ बहिनीहरूलाई के के थाहा छ, कसरी बच्नुहुन्छ? अब तपाईहरू दुर्घटना हुनबाट बच्नको लागि के के गर्नुहुन्छ? हो ओहो, बाटो पार गर्दा अथवा सडक पार गर्दा के गर्नुहुन्छ? ट्राफिक नियमहरू पालना गर्नुहुन्छ। अनि अरू के के गर्नुहुन्छ नि? आफूभन्दा ठुलोको हात समाएर हिँड्नुहुन्छ। अनि पौडी खेल्न जाँदाखेरि के गर्नुहुन्छ रे? ठुलो मान्छेहरूसँग जानुहुन्छ, उहाँहरूको निगरानीमा पौडी खेल्नुहुन्छ। अनि त्यस्तै अरू के गर्नुहुन्छ त? विद्यालयमा खेल्दा सावधानीपूर्वक खेल्नुहुन्छ, शिक्षकहरूले भनेका कुराहरू मान्नुहुन्छ। अनि अरू के गर्नुहुन्छ नि? घरमा के गर्नुहुन्छ रे? विद्युतबाट चल्ने उपकरणहरू जथाभावी छुनुहुन्न। हो, स्याबास। त्यस्ता कुराहरू हामी भन्नाले कुनै पनि विद्युतीय उपकरणहरूलाई हामीले सिधै छुनु हुँदैन। अनि सडक पार गर्दाखेरि के गर्नु पर्यो? ट्राफिक नियमहरू पालना गर्नु पर्यो, हैन? हो, त्यसरी हामी के गर्न सक्छौँ त? सुरक्षित तरिकाले व्यवहार गर्यौँ भने हामी दुर्घटना हुनबाट बच्न सक्छौँ। त्यस्तै अर्को हामीले जस्तो अब हामीले खाना पकाउँदैछौँ भने के गर्नु पर्यो त? ग्यास बालेको छ छैन, अनि ग्यास हामीले रेगुलेटर अन गरेको छ छैन, अफ गरेको छ छैन, त्यो पनि ध्यान दिनु पर्यो। पकाउने बेलामा अन गर्ने, ग्यास बाल्ने अनि पकाउने, अनि त्यसपछि फेरि पकाएर काम सिद्धिसकेपछि त्यसलाई निभाएर छोड्ने। अनि हामीले अर्को कुरा चाहिँ जस्तै कुनै हामीले नसालु पदार्थहरू छोइरहेका छौँ भने त्यसलाई पनि सुरक्षित तरिकाले छुनु पर्यो। अनि प्रयोग गरिसकेपछि जस्तै कहिलेकाहीँ हाम्रो खेतबारीमा विषादीहरू छर्किनु पर्ने हुन्छ, अनि त्यस्तो बेलामा हामीले के गर्ने त? यत्तिकै गएर छर्ने होइन हो। अनि के गर्नुहुन्छ रे? हो, हजुरको बुवाले चाहिँ के गर्नुहुन्छ रे? मास्क लगाएर अनि विषादीबाट बच्नको लागि के गर्नुहुन्छ? अर्को स्पेसल खालको PPE लगाउनुहुन्छ हो। ओहो, कस्तो ज्ञानी है। हो, त्यसरी आफूलाई सुरक्षित गरेर उहाँको बुवाले जस्तै सबैजनाले के गर्नु पर्यो त? विषादीहरू छर्किने बेलामा आफ्नो नाकमुखबाट भित्र छिर्न नदिन, आफ्नो शरीरमा छुइन नदिनको लागि त्यस्तै खालको कपडाहरू लगाएर अनि बल्ल के गर्नु पर्यो त? विषादीहरू छर्किनु पर्यो। हो, यसरी हामी के गर्न सक्छौँ त? दुर्घटना हुनबाट बच्न सक्छौँ। जस्तै यहाँ चाहिँ विभिन्न स्थानमा कार्य गर्दा सुरक्षित तरिकाले काम गरेर, अघि मैले एक दुईटा उदाहरण दिएँ, त्यस्तै विभिन्न जुन स्थानमा हामी काम गरिरहेका छौँ त्यो स्थानमा हामी कसरी सुरक्षित हुन सक्छौँ, हो त्यस्ता खालका उपायहरू अपनाउनु पर्यो। अनि हरेक स्थानमा हामी हिँड्दैछौँ, हामी खेल्दैछौँ, हामी पढ्दैछौँ अथवा हामी कहीँ मनोरञ्जन गरिरहेका छौँ, त्यति बेला पनि हामीले के गर्नुपर्छ त? सावधानी वा बचाउका उपायहरू अपनाउनुपर्छ। भाइ बहिनीहरू, अब हामीले दुर्घटनाबाट बच्न अपनाउनु पर्ने सावधानीहरू विभिन्न स्थानहरूमा फरक फरक हुन सक्छन्। त्यस्तो ठाउँमा के के गर्ने त? भाइ बहिनीहरूलाई थाहा छँदैछ नि हैन? कति कुरा त भनिसक्नुभयो भाइ बहिनीहरूले। अनि केही कुराहरू जस्तै सडकमा आवत जावत गर्दा के गर्नु पर्यो? सडक बत्ती, कस्तो बत्ती बलेको बेलामा सडक पार गर्नुपर्छ रे? रातो बत्ती बलेको बेलामा हो। मान्छेको चित्र देखाएको हुन्छ नि त्यहाँ हैन, ट्राफिकको अगाडि सडकको वरिपरि मान्छेको चित्र, हिँड भनेर जब हामीलाई ग्रिन सिग्नल दिन्छ त्यति बेला मात्रै हामीले के गर्नु पर्यो त? सडक पार गर्नु पर्यो। यदि रातो चित्रमा मान्छे उभिएको देखाएको छ भने हामी उभिएर कुर्नु पर्यो कति बेला ग्रिन सिग्नल आउँछ भनेर। त्यस्तै अरू ट्राफिक नियमहरू जस्तो तपाईँले बाटो क्रस गर्दाखेरि के गर्नुहुन्छ अरे? सडक पार गर्दाखेरि कहाँबाट गर्नुहुन्छ? जहाँ पनि बाटो पनि गर्नुहुन्छ? त्यस्तो गर्नु हुँदैन है। जहिले पनि सडक पार गर्दा जेब्रा क्रसिङ हुन्छ नि, कालो र सेतो भएको जेब्रा क्रसिङहरू बनाएको हुन्छ नि सडकमा, हो त्यस्तो ठाउँबाट मात्रै हामीले के गर्नुपर्छ त? सडक पार गर्नुपर्छ। त्यसरी हामीले ट्राफिक नियमको पनि पालना गर्नुपर्छ। सडक मुख्य सडकबाट हामीहरू हिँड्नु हुँदैन। मान्छे हिँड्नका लागि के बनाएको हुन्छ? फुटपाथ, पदयात्री भनेर हरूका लागि छुट्टै सानो बाटो बनाएको हुन्छ नि छेउमा, हो त्यो ठाउँमा गएर त्यताबाट हामी हिँड्नुपर्छ। अनि जस्तो अब हामी भिरालो जमिनहरूमा हिँड्दैछौँ, चिप्लो ठाउँहरूमा हिँड्दैछौँ भने के गर्नु पर्यो त? पुरा होसियार। यहाँ हेर्नुहोस् त, यहाँ भिरालो जमिनमा हिँड्दाखेरि के गरेको छ? यताउता सानो बाटो छ, गुरेटो बाटो छ, माथि माथि चढ्नु छ। यहाँ चाहिँ यसरी डोरीहरू बाँधेको छ। यी डोरीहरू समात्दै समात्दै बिस्तारै बिस्तारै हिँड्नु पर्यो होसियारीपूर्वक, नभए त्यहाँबाट लडेर, भिरबाट लडेर पनि मान्छेहरूलाई विभिन्न खालका चोटपटकहरू लाग्न सक्छन्। कहिलेकाहीँ त हात खुट्टा पनि भाँचिन सक्छ भने कहिलेकाहीँ मान्छेको के हुन सक्छ? ज्यान पनि जान सक्छ। त्यसैले के गर्नु पर्यो त? यस्ता स्थानहरूमा हिँड्दाखेरि हामी के गर्नु पर्यो? एकदम होसियार भएर हिँड्नु पर्यो। अनि अर्को कुरा चाहिँ जस्तै खोला नालाहरू तर्दा, जस्तो हामी एक ठाउँबाट अर्को ठाउँमा जाँदा, एउटा गाउँबाट अर्को गाउँमा जाँदा, वल्लो गाउँबाट पल्लो गाउँमा जाँदाखेरि कहिलेकाहीँ त खोलाहरू पनि पर्छ नि बिचमा, सानो सानो खोला हुन्छ। तर सानो खोला भए पनि के गर्नु, त्यो खोलाहरूमा पनि हामी लडेर के हुन सक्छ, खोलाले बगाउन पनि सक्छ, कहिलेकाहीँ त एक्कासी खोलामा बाढी आउन सक्छ। हो त्यस्तो अवस्थामा हामी के गर्नु पर्यो त, एकदम होसियारीपूर्वक तर्नु पर्यो। अनि के गर्नुपर्छ, जस्तो साथीहरू मिलेर एकअर्काको हात समातेर हिँड्नुपर्छ। त्यस्तै हाम्रो घरमा राखिएका विभिन्न औषधिका भाँडाकुँडाहरू पनि हुन सक्छन्। अनि त्यो एउटा रोगलाई चलाइने औषधि, खाइने औषधि अर्को रोगको लागि त घातक हुन्छ, न भन्नाले स्वस्थ मानिसका लागि त त्यो त घातक हुन्छ। हो त्यस्ता बट्टाहरू हामीले के गर्नु छ, सुरक्षित ठाउँमा राख्नुपर्छ र बच्चाहरूले पुग्न नसक्ने ठाउँमा राख्ने। अनि त्यस्ता वस्तुहरूलाई जथाभावी आफूले पनि चलाउनु हुँदैन। अब जस्तै हामीले आगो बालेर खाना पकाइरहेका हुन्छौँ, त्यस्तो बेलामा पनि के गर्नु पर्यो त? आगोको झिल्काहरू उछिटेर आएर के हुन सक्छ? आफ्नो कपडामा जल्न पनि सक्छ। त्यति बेला पनि हामी के हुनु पर्यो? एकदम होसियार भएर त्यस्तो आगोको कामहरू गर्ने। त्यस्तै धारिलो हतियार चलाउँदा, जस्तो तरकारीहरू काट्ने, फलफुलहरू काट्ने गर्नुहुन्छ नि घरमा, होइन? आफै काट्नुहुन्छ कि मम्मीले काटेर दिनुहुन्छ? ए, आफै पनि काट्नुहुन्छ अनि कहिलेकाहीँ मम्मीले पनि दिनुहुन्छ। आफै काट्दाखेरि पनि के गर्नु पर्यो? एकदम सावधान भएर। कहिलेकाहीँ त फलफुल काट्छु भन्दा आफ्नै हात पनि काट्न सक्छ। अनि कहिलेकाहीँ के हुन्छ त? चक्कुले त तरकारी र मान्छेको हात पनि चिन्दैन है, अनि काट्न सक्छ। हो, त्यसैले त्यस्ता धारिला वस्तुहरू प्रयोग गर्दाखेरि के गर्नु पर्यो त? राम्रोसँग ध्यान दिएर हेरेर अनि आफ्नो हातलाई सुरक्षित राखेर मात्रै काट्नुपर्छ। अब हामीले के के सिक्यौँ भाइ बहिनीहरू? दुर्घटना कसरी हुन्छ, दुर्घटना हुँदा के के असर हुन्छ, अनि यसबाट कसरी बच्न सकिन्छ भनेर त सिक्यौँ नि त, होइन भाइ बहिनीहरू? ल, केही प्रश्नहरू सोध्छु है त मैले। अब हजुरहरूले यहाँ चाहिँ प्रश्नको उत्तर चाहिँ मिलाउनु पर्ने हुन्छ है। ल हेर्नुहोस्, मिल्ने शब्द राखी वाक्य पुरा गर्नुहोस्। दुर्घटना मानिसको डडडटले गर्दा हुन्छ। केले गर्दा हुन्छ? लापरवाही, होसियारी, केले? स्याबास, लापरवाहीले गर्दा हुन्छ। अनि अर्को प्रश्न, दुर्घटनाबाट बच्न डडडट अपनाउनु पर्छ। के? सतर्कता, प्राथमिक उपचार। के अपनाउनु पर्छ? सतर्कता अपनाउनु पर्छ। स्याबास। अनि भिरालो जमिनमा हिँड्दा के हुनुपर्छ? सावधान हुनुपर्छ, लापरवाह हुनुपर्छ? के हुनुपर्छ? स्याबास, हो, सावधान हुनुपर्छ। अनि सडक पार गर्दा के पालना गर्नुपर्छ? प्राथमिक उपचारका नियम पालना गर्नुपर्छ कि ट्राफिक नियम? भर्खरै सबैजनाले भनिसक्नु भएको छ है। ओहो, कस्तो ठुल्ठुलो स्वरले भन्नुभएको, स्याबास, ट्राफिक नियम पालना गर्नुपर्छ। अब भाइ बहिनीहरू, हामी प्राथमिक उपचारका कुराहरू गरौँ। अब हामीले यहाँ प्राथमिक उपचार भनेको के हो, प्राथमिक उपचार कसरी गर्ने त? दुर्घटना भयो, अब त्यहाँ चोटपटक पनि लाग्यो, अब त्यस्तो अवस्थामा हामीले चाहेर भएको त होइन, कहिलेकाहीँ नचाहँदा नचाहँदै पनि दुर्घटना हुन सक्छ। त्यस्तो अवस्थामा के हुनुपर्छ त? हामीलाई त्यहाँ दुर्घटना भएकै स्थानमा उनीहरूलाई अस्पताल पुर्याउनु अगाडि उनीहरूलाई बचाउनका लागि हामीले के गर्न सक्छौँ त? विभिन्न खालका क्रियाकलापहरू गरेर उनीहरूलाई बचाउन सक्छौँ। त्यसलाई नै के भन्छौँ त? प्राथमिक उपचार। ल हेर्नुहोस् त, यहाँ चित्रमा हेर्नुहोस् है। अब यहाँ आँखामा चोट लाग्यो, अनि चोटलाई पुछेर त्यसपछि पट्टी बाँधेर राख्नु पर्यो होइन। त्यस्तै यहाँ सर्पले टोकेछ, अनि सर्पले टोकेको बेलामा यस्तै गरेर हुन्छ त? हुँदैन नि त है। अनि त्यसैले सर्पले टोकेको बेलामा के गर्नु पर्यो त? जस्तो एउटा जहाँ टोकेको छ त्योभन्दा माथि कपडाले कसेर बाँधिदिने, जसले गर्दाखेरि त्यहाँबाट रक्त सञ्चार हुन नपाओस्, रगत यहाँबाट माथितिर सर्न नपाओस्, जसले गर्दा सर्पको विष शरीरभरि फैलिन नपाओस्। अनि त्यस्तै अब आगोले पोल्यो भने के गर्ने होला? पहिले पानीले, चिसो पानीले धुने, अनि त्यसपछि त्यसमा चाहिँ के गर्ने त? हल्का पट्टी बाँधिदिने। अनि कहिलेकाहीँ पौडी खेल्दा खेल्दै डुब्यो मान्छे, अनि के गर्ने होला? अब बाहिर निकालेर उसको शरीरबाट पानी निकाल्न कोसिस गर्नु पर्यो। हो, त्यस्तै अब हिँड्दा हिँड्दै खुट्टा मर्कियो, के गर्ने त? उसलाई के गर्ने? सिधा राखेर उसको शरीरमा के अरे उसको जहाँ जुन भागमा मर्किएको छ त्यसलाई हल्का के अरे चिसो बरफले सेकेर अनि त्यसपछि के गर्ने? पट्टी बाँधिदिने। हो, चोटपटक लागेको बेलामा पनि घाउ सफा गरेर पट्टी बाँधिदिने। यसरी हामीले विभिन्न प्राथमिक उपचारहरू गर्न सक्छौँ। अब प्राथमिक उपचार भनेको के हो त? कुनै पनि व्यक्ति अकस्मात बिरामी हुँदा अथवा दुर्घटनामा पर्दा उसलाई अस्पताल वा स्वास्थ्य चौकी पुर्याउनु अगाडि घटनास्थलमा गरिने उपचारलाई के भनिन्छ? प्राथमिक उपचार भनिन्छ।
प्राथमिक उपचार किन गर्ने त? घाइतेको स्वास्थ्य बिग्रिनबाट बचाउन अनि अकालमा मृत्यु हुनबाट बचाउनका लागि हामी के गर्छौँ त? प्राथमिक उपचार गर्छौँ। अब अर्को कुरा कसरी गर्ने? प्राथमिक उपचार कसरी गर्ने त? प्राथमिक उपचार के गर्नको लागि हामीले के के गर्न सक्छौँ त? सबभन्दा पहिला त घाउ चोटपटक कस्तो खालको छ, त्यसलाई कतिको गहिरो चोटपटक लागेको छ, अनि त्यो हेरिसकेपछि घाउलाई मनतातो पानीले सफा गरेर अनि साबुन पानीले सफा गरिसकेपछि के गर्ने त? कपडाको पट्टी बनाएर बाँधिदिने। अनि यदि त्यसमा यदि फेरि कहिलेकाहीँ त अरू कारणले पनि त हुनसक्छ, जस्तै काँडा, सिसा, काठको छेस्काहरू बिजेको हुनसक्छ। त्यस्तो अवस्थामा सुई अथवा त्यो धारिलो वस्तुलाई निर्मलीकरण गरिसकेपछि मात्रै ती छेस्काहरू निकाल्नको लागि प्रयोग गर्नुपर्छ। अनि अर्को जस्तो कुकुरले टोक्यो, के गर्नु पर्यो? सबभन्दा पहिला साबुन पानीले सफा गर्ने अनि रेबिजको सुई लगाउने। सर्पले टोकेमा अघि मैले भनिसकेँ, हलचल नगरिकन राख्ने, टोकेको भागभन्दा केही माथिपट्टि बाँधिदिने। अब यी सबै प्राथमिक उपचार गर्न कसरी गर्ने त? के को सहयोगले गर्ने? त्यसै हामीले हातले मात्रै गरेर हुन्छ त? हुँदैन हो। त्यसको लागि हामीलाई के चाहियो त? प्राथमिक उपचार गर्ने साधनहरू चाहिए, सामग्रीहरू चाहिए। ती सामग्रीहरू के के हुन्छन् त? अनि ती सामग्रीहरू राखेको बक्सलाई के भनिन्छ? सबै सामग्रीहरू राखिएको बक्सलाई हामी प्राथमिक उपचार बाकस भन्छौँ। यो प्राथमिक उपचार बाकस भयो भने हामीलाई प्राथमिक उपचार गर्न एकदमै सजिलो हुन्छ। अब यो प्राथमिक उपचार कसरी गर्ने, के के सामग्री हुन्छन्, तिनीहरूको के के प्रयोग हुन्छ? अब प्राथमिक उपचार बाकस भनेको त भाइ बहिनीहरूले बुझिसक्नुभयो। ल हेर्नुहोस् है, यो एउटा बाकस हो है, अहिले यसमा केही पनि छैन, यो एउटा बाकस मात्रै हो है। अब यो बाकसमा मैले यहाँ बाकसलाई यहाँ राखेँ। अब हेर्नुहोस् है, मसँग के के छ तपाईँहरूलाई देखाउँछु अनि त्यसलाई के को लागि प्रयोग गरिन्छ त्यो पनि भन्छु है। ल, मसँग यो के हो? स्याबास हो, यो ब्यान्डेज हो। ब्यान्डेज पनि विभिन्न साइजका हुन्छन्, जस्तै यो अलि लामो छ, यो छोटो खालको, कस्तो खालको घाउ चोटपटक लागेको छ त्यसै अनुसार हामीलाई ब्यान्डेजको आवश्यकता पर्छ होइन त। यो चाहिँ के भयो त? ब्यान्डेज भयो। अब यो ब्यान्डेजले के गरिन्छ रे? घाउ चोटपटक लागेको ठाउँमा बाँध्नका लागि प्रयोग गरिन्छ। यो के हो? ब्यान्डेज। अब यसलाई मैले यो बक्समा राख्दै जान्छु है। अनि अर्को चाहिँ यो के हो? के हो? कपास। स्याबास हो, यो कपास हो। अब चोटपटक लागेको ठाउँमा त हामीले हातले त्यसै सफा गर्न त मिल्दैन, अनि हामीले सफा गर्नका लागि के गर्छौँ त? कपासको प्रयोग गर्छौँ। यो चाहिँ के हो त? कपास हो। अब अर्को, अब मसँग के छ? कैँची छ है। यो कैँची चाहिँ केलाई प्रयोग गर्ने होला? यो छ नि हैन, यो ब्यान्डेजहरू त अब त्यत्तिकै हामीले च्यात्न त सक्दैनौँ नि त, अनि बिस्तारै काट्नका लागि के गर्ने त? कैँचीको प्रयोग गर्ने। अनि अर्को कुरा चाहिँ मसँग के छ? यो चिम्टा जस्तो छ नि हैन, यसले चाहिँ के गर्ने त? त्यो कपास त हातले समात्दाखेरि त हाम्रो हातमा भएको किराहरू कीटाणुहरू पनि त्यसमा सर्न सक्छ, त्यसैले यो चिम्टाले बिस्तारै कपास समातेर घाउ सफा गर्ने। अनि घाउ त सफा गर्ने कपासले मात्रै सफा हुन्छ त? हुँदैन है। अनि त्यसैले हामीले के गर्न सक्छौँ त? ल हेर्नुहोस्, डेटोल अथवा यो एन्टिसेप्टिक हुन्छ नि कुनै पनि, त्यो स्प्रिट पनि हामीले प्रयोग गर्न सक्छौँ। त्यस्तो झोल पदार्थहरूले हामीले त्यसलाई सफा गर्न सक्छौँ। त्यस्तै बेटाडिन पनि प्रयोग गर्न सक्छौँ। हो, यिनीहरूलाई कपासमा डुबाएर अनि हामीले बिस्तारै त्यो केले समातेर, यो चिम्टा जस्तो छ नि त्यसले समातेर बिस्तारै के गर्ने त? घाउहरू सफा गर्ने। सफा गरिसकेपछि अब के गर्ने त? ब्यान्डेजले बाँध्ने। अब यो गर्दाखेरि अर्को के हुन सक्छ? अब त्यो ब्यान्डेज त बाँध्यो, अब केले टाल्ने त त्यसलाई हैन? हामीसँग के छ? ल हेर्नुहोस् है, यो टेप छ, यसले चाहिँ हामीले के गर्न सक्छौँ त? त्यहाँ जहाँ ब्यान्डेज लगाएको छ त्यसमा टाँसेर राख्न सक्छौँ। यो चाहिँ टेप भयो। त्यस्तै सामान्य सानो चोट लागेको छ भने हामीले के गर्न सक्छौँ? यो अर्को छ नि, यो के हो? के हो? ह्यान्डसप्लास्ट भन्छ नि हैन, त्यो पनि एक किसिमको टेप हो। त्यो थोरै चोट लागेको ठाउँमा चाहिँ सफा गरिसकेपछि यो मात्र टालिदिँदा पनि हुन्छ।
अब चाहिँ जस्तो बिरामीलाई एक्कासी त्यो के हुन सक्छ, आत्तिएर शरीरको तापक्रम बढेको हुन सक्छ। अनि त्यति बेला हामीले के गर्छौँ त? थर्मोमिटरले तापक्रम नाप्न सक्छौँ। यो चाहिँ थर्मोमिटर भयो। अनि त्यस्तै बिरामी बेहोस भयो, उसको शरीरमा पानीको मात्रा कम भइरहेको छ, त्यति बेला हामीले के गर्ने त? के हो यो? जीवनजल है। अनि जीवनजल है, यो चाहिँ पानीमा फिटेर खुवाउने। त्यस्तै अब हामीसँग के हुनु पर्यो त? हाम्रो त्यति बेला ठ्याक्क हामीसँग के नहुन सक्छ भन्नाले त्यो मान्छेको रगतहरूमा विभिन्न किसिमका रोगहरू पनि त हुन सक्छ नि हैन। त्यसबाट बच्नका लागि हामीले के गर्नु पर्यो त? ल हेर्नुहोस् त, त्यो सफा गर्न भन्नाले पन्जा लाउने। यो के हो त? पन्जा हैन। पन्जा हातमा लगाएर अनि बल्ल यस्तो प्राथमिक उपचार सुरु गर्नुपर्छ। अब यो चाहिँ के रहेछ? पन्जा। पन्जा पनि चाहियो हामीलाई प्राथमिक बक्समा, उपचार बक्समा। अनि ज्वरो आएको छ भने सामान्य अथवा दुखाइ धेरै छ भने दुखाइ कम गर्ने केही औषधिहरू पनि हामीले प्रयोग गर्न सक्छौँ, त्यो चाहिँ डाक्टरको सल्लाह अनुसार गर्नुपर्छ। अनि अर्को कुरा, हामीसँग सेनिटाइजर पनि राखिरहनुपर्छ प्राथमिक उपचार बक्समा। यदि हामीसँग त्यहाँ सेनिटाइज गरेर मात्रै हाम्रो हातमा भएका कीटाणुहरू पनि सर्न सक्छन् नि त, प्राथमिक उपचार गर्ने न्युमा झन् ठुलो रोग पनि सर्न सक्छ हो, त्यसैले सेनिटाइजर पनि प्रयोग गर्ने। अनि रुमाल पनि हुनुपर्छ। यी सबै प्राथमिक उपचारका के हुन् त? गर्नका लागि प्रयोग गर्ने सामग्रीहरू हुन्। यसरी एउटा बाकसमा यी सबै सामग्रीहरू राखेर हामीले बनाएको बाकसलाई के भन्छौँ त? प्राथमिक उपचार बाकस भन्छौँ। हो, यही प्राथमिक उपचार बाकसमा भएका सामग्रीहरू प्रयोग गरेर हामीले के गर्यौँ? एउटा प्राथमिक उपचार बाकस बनाऔँ। हजुरहरूले पनि आफ्नो घरमा यसरी नै यी सामग्रीहरू जम्मा गरेर एउटा बाकसमा राख्नुहोस्। एउटा बाकसमा राखेर प्राथमिक उपचार बाकस बनाउनुहोस्। अनि कहिलेकाहीँ एक्कासी त्यस्ता कुनै दुर्घटना भयो भने आफैले त्यसरी हस्पिटल लानुभन्दा अगाडि, अस्पताल पुर्याउनुभन्दा अगाडि बिरामीको यसरी हामीले प्राथमिक उपचार गर्न सक्छौँ। भाइ बहिनीहरूले गर्नुहुन्छ नि हैन? कहिलेकाहीँ विद्यालयमा आफ्नै साथीलाई पनि चोट लागेको हुनसक्छ, आफैलाई पनि चोट लाग्न सक्छ। हो, त्यति बेला यसरी हजुरहरूले पनि गर्न सक्नुहुन्छ। सबैले बनाउनुहोस् है। अनि प्राथमिक उपचारले मात्रै हामीले बिरामीलाई बचाउन सक्दैनौँ। त्यसैले प्राथमिक उपचार गरिसकेपछि पनि बिरामीलाई सकेसम्म छिटोभन्दा छिटो अस्पताल पुर्याउनुपर्छ। भाइ बहिनीहरू, आज हामीले के के सिक्यौँ त्यो कुरा पनि त थाहा पाउनु पर्यो नि हैन? अब मैले केही प्रश्नहरू सोध्छु हजुरहरूलाई, त्यसको जवाब दिनुहोस् है त। ल हेर्नुहोस् त, यहाँ प्रश्नहरू सही उत्तर छान्नुहोस्। सबैभन्दा पहिलो प्रश्न, प्राथमिक उपचार किन गरिन्छ? किन गरिन्छ? ल भन्नुहोस् है। यहाँ हजुरहरूलाई चारवटा विकल्पहरू छन्, त्यसबाट एउटा छानेर भन्ने है। बिरामीलाई निको पार्न, दुर्घटनामा परेका व्यक्तिलाई बचाउन, आफ्नो सिप देखाउन, जटिल रोगको उपचार गर्न। किन होला? स्याबास, के गर्न? दुर्घटनामा परेका व्यक्तिलाई बचाउन। अब अर्को प्रश्न, ध्यान दिएर हेर्नुहोस् है। यहाँ के छ? सर्पले टोक्दा गरिने प्राथमिक उपचार कुन हो? यहाँ चित्रहरू देखाइएको छ। क नम्बरमा यहाँ के देखाइएको छ? एउटा कपडा बाँधेको देखाइएको छ हैन? अनि यहाँ चाहिँ सुई लगाएको देखाइएको छ, यहाँ चाहिँ पट्टी बाँधेको देखाइएको छ, यहाँ चाहिँ खुट्टामा पट्टी बाँधिरहेको छ। यो सबै किन गयो? कुन चाहिँ होला? सर्पले टोक्दा गरिने प्राथमिक उपचार कुन हो? स्याबास, क भन्नुभएको हो, सही उत्तर दिनुभयो, क है। अनि अर्को चाहिँ प्रश्न नम्बर 3 हेर्नुहोस् त, प्राथमिक उपचार कहाँ गरिन्छ? अस्पतालमा, दुर्घटनास्थलमा, स्वास्थ्य चौकीमा, घरमा। कहाँ गरिन्छ? स्याबास, जहाँ दुर्घटना भएको छ त्यहीँ गरिन्छ, दुर्घटना स्थलमा। भाइ बहिनीहरूले आज दुर्घटना भनेको के हो, त्यहाँबाट कसरी बच्न सकिन्छ, अनि कोही दुर्घटनामा परेको देखियो भने हामीले के के गर्न सक्छौँ, गर्नुहुन्छ नि हैन अबदेखि। अनि त्यस्ता सावधानीहरू के के अपनाउनु पर्छ, आफू हिँड्दाखेरि आफूले काम गर्दाखेरि कसरी सावधान हुने भनेर त सिकिसक्नुभयो। अनि त्यस्तै बाई चान्स त्यसरी हामीले सावधानीपूर्वक काम गर्दा गर्दै पनि दुर्घटनामा पर्यो भने कसरी प्राथमिक उपचार गर्ने, कुन कुन सामग्री प्रयोग गरेर गर्ने भन्ने कुरा थाहा पाइसक्नुभयो। अब भाइ बहिनीहरूले आफ्नो घरमा प्राथमिक उपचार बकस बनाएर अनि आफूलाई पर्दा र अरूलाई पर्दाखेरि पनि सहयोग गर्नुहुन्छ भन्ने आशा राख्दै आजको कक्षाबाट म बिदा हुन्छु। धन्यवाद।